हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। म बारम्बार भन्ने गर्छु, हाम्रो प्रभु येशू बाहेक कसैले पनि हामीलाई स्वर्गमा भिजिट गराउन लान सक्ने छैन, स्वर्गमा अनन्त जीवन दिन सक्ने छैन। त्यसकारण हामी उहाँकै आशामा बसेका छौँ, उहाँकै भरोसामा बसेका छौँ र उहाँले हामीलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुकमा अनि त्यस्तै गरिकन युट्युबमा जोइन हुनुहुने सम्पूर्ण प्रिय मित्रहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरको वचन को बाट सेयर गर्न पाउँदाखेरि असाध्यै हर्षित भएको छु। प्रियजनहरू, आज हामी फेरि पनि यूहन्नाको पत्रबाट नै हेर्ने गइरहेका छौँ। यूहन्नाको पत्रले हामीलाई के कुरा सिकाउँदछ, एकदम लाइफ चेन्जिङ मेसेजहरू चाहिँ के भनेदेखि यो यूहन्नाको पत्रले हामीलाई सिकाउँदछ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले आज एउटा रहस्यको कुरा तपाईँहरूको माझमा पस्किन म गइराखेको छु। त्यो रहस्यको कुरा के हो र त्यसको अर्थ के हो भन्ने कुरा हामी हेर्नेछौँ। प्रियजनहरू, योभन्दा अगाडि हामीले यूहन्नाको पुस्तकबाट नै हेरिराखेका छौँ। आजभन्दा अगाडिको हामीले हेर्दै गर्दाखेरि यूहन्नाको पुस्तकको 1 अध्यायबाट हामीले हेर्दै थियौँ प्रियजनहरू, 29 पदबाट। अनि त्यो 29 पदबाट हामीलाई भनिएको थियो कि येशू चाहिँ परम बलिदान हुनुहुन्छ। अनि येशू परम बलिदान हुनुहुन्छ भन्ने बारेमा कुन कुन डेनोमिनेसनले, कुन कुन क्रिस्चियनले कस्तो कस्तो विश्वास गर्दछन्, यसबाट हामीले के सिक्ने, यसको मतलब के हो, यसको रहस्य के हो, यसको भित्र आन्तरिक कुराहरू के के रहेछ, अब हामीले के गर्नुपर्छ भन्ने बारेमा र यो विषय चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ मानिसहरूलाई बताइराखेको रहेछ भन्ने कुराहरू हामीले यसभन्दा अगाडि बुझिसकेका छौँ, हामीले सेयर गरिसकेका छौँ। त्यो चाहिँ हामीले सेयर गरेका छौँ भाग 20 मा। त्यसै कारणले आज हामी आउँदैछौँ भाग 21 मा। प्रियजन, आजको वचन हामीले लिएका छौँ त्यसै कारणले यूहन्नाको 1 अध्यायको 30 पदबाट। प्रियजनहरू, यो 1 अध्यायको 30 पदमा के भनिएको छ हामी हेर्नेछौँ। यसरी लेखिएको छ 30 पदमा, उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुनेछ, जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। परमेश्वरले अब यहाँनिर परमेश्वरको वचनले के भन्छ, यूहन्नाले के कुरा भन्छन्, आजको यो पदबाट के रहस्यको कुराहरू हामीले सिक्नुपर्छ। मलाई विचार छ कि तपाईँहरू धेरैजना मध्येले नसुनेको कुरा पनि आज सुन्न सक्नुहुनेछ भन्ने मैले अनुभव गरेको छु, अनुमान गरेको छु। मतलब त्यसकारण आजको 21औं वचन, 21औं भाग यूहन्नाको पुस्तकको यस 21औं एपिसोडमा आजको वचनको शीर्षक यस प्रकार रहेको छ, येशु सर्बोच्च व्यक्तित्व, येशु सर्बोच्च व्यक्तित्वको धनी, अर्थात् येशूको सर्बोच्च व्यक्तित्व, अर्थात् येशु सर्बोच्च व्यक्तित्व, अर्थात् प्रभु येशूभन्दा माथिको व्यक्तित्वको कोही पनि छैन। कसरी के भन्न खोजेको यो पदले? यो पदले भन्दैछ कि यो पद 30 ले भन्दैछ कि उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ पहिला नै। के भनेको थिएँ त भन्दा म पछि एकजना मानिस आउँदै हुनुहुन्छ। तपाईँ सुन्नुहोस् है, को आउँदै हुनुहुन्छ? एकजना मानिस आउँदै हुनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। फेरि पनि उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। प्रियजनहरू, आजको यो वचनलाई मैले दुईटा पोइन्टबाट तपाईँहरूको माझमा विस्तार गर्न कोसिस गरिराखेको छु। प्रियजनहरू, पहिलो पोइन्ट मेरो रहेको छ येशूको अनन्तताको घोषणा। यूहन्नाले यहाँ के भन्दैछ भनेदेखि यूहन्नातिर मानिसहरूले हेर्दैछन् यो चाहिँ न त मसाया हो, न त एलिया हो, न त कुनै अगमवक्ता हो भनेर उतिर चाहिँ यूहन्नातिर मानिसहरूले आश गरेर हेरिराखेको अवस्थामा यूहन्नाले I am nothing, Jesus is, he is everything भन्ने कुराहरू गर्दै गर्दाखेरि अनि उहाँ चाहिँ को त, उहाँ चाहिँ सबै कुरा को त, मैले चाहिँ के भनेदेखि उहाँको खुट्टाको जुत्ता नै लगाउन योग्यको म नहुने त्यत्रो भयङ्करको मान्छे को रहेछ त अनि भन्ने कुराहरू गर्दै गर्दाखेरि यूहन्नाले येशूको बारेमा मानिसहरूलाई चिनाउँदछन् कि उहाँ चाहिँ अनन्तताको व्यक्तित्व हुनुहुन्छ। अर्थात् उनले घोषणा गर्दैछन् कि येशूको अनन्तता, येशू अनन्तको व्यक्तित्व हुनुहुन्छ, अनन्तको मालिक हुनुहुन्छ, अनन्तको मानिस हुनुहुन्छ, अनन्तता, अनन्त जीवन उहाँमा छ। त्यो उहाँमा भएको अनन्तको जीवन अरूलाई पनि दिन सक्नुहुन्छ। त्यस्तो किसिमको व्यक्तित्व उहाँ हुनुहुन्छ, म त केही पनि होइन।
प्रियजनहरू, यहाँनिर भन्न खोजेको कुरा के भने बप्तिस्मा दिने यूहन्ना जो छ वास्तवमा येशूभन्दा पहिल्यै जन्मेका थिए, तर पनि उनले भनेका छन् कि मभन्दा पहिल्यै हुनुहुन्थ्यो। र यूहन्नाले अझै भनेका छन् कि यो थाहा थियो कि लुका 1बाट पनि हामी थाहा पाउँछौँ कि येशू भन्दा यूहन्नाको पेटमा पहिला गर्भ आएको थियो। यूहन्ना उनको आमाको पेटमा पहिले येशू आउनुभन्दा पहिले गर्भमा आएका थिए, अनि त्यसपछि मात्रै मरियमको पेटमा प्रभु येशूको गर्भ बसेको थियो। अब यहाँ जब यूहन्नाले चाहिँ उहाँ मभन्दा अगाडि हुनुहुन्थ्यो भनेर भने उहाँले येशूको अनन्त र पूर्व अस्तित्वको बारेमा कुरा गरेको हो। यहाँनिर मभन्दा अगाडि हुनुहुन्थ्यो भन्नुको मतलब त्यहाँ दुईटा कुरा गरेको हामीले बुझ्दछौँ। एउटा चाहिँ के हो भने येशूमा अनन्तता छ, अथवा येशूको अनन्तता भनेको येशू चाहिँ म जन्मिनुभन्दा पहिले नै उहाँ हुनुहुन्थ्यो भनेको मतलब ठुलै हुनुहुन्थ्यो, पहिले जन्मिनु भयो भनेको होइन, भनेको छैन नि यहाँ। उहाँ मभन्दा अगाडि नै जन्मिनु भनेको छैन, उहाँ त मभन्दा अघि नै हुनुहुन्थ्यो भनेपछि he was before me there भनेपछि मभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो, म जन्मिनुभन्दा अगाडि। यसको मतलब के हो त भन्दाखेरि चाहिँ के भने यूहन्नाले येशूको अनन्तताको बारेमा कुरा गरिराखेको छ। र अर्को दोस्रो कुरा के भनिरहेको छ भने पूर्व अस्तित्वको बारेमा कुरा गरे। पूर्व अस्तित्व भनेको उहाँ हुनुहुन्थ्यो, उहाँको अस्तित्व पहिल्यै थियो भन्ने बारेमा चाहिँ यूहन्नाले मानिसहरूको अगाडि भनेको छ। किनभने मानिसहरूले येशूलाई अनन्तको राजा भनेर चिनेको छैन र येशू चाहिँ के भनेदेखि पूर्व अस्तित्व यानि कि परमेश्वरको वचनको रूपमा हुनुहुन्थ्यो भन्ने कुरा मानिसलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि यहाँ यूहन्नाले बताइराखेका छन् कि उहाँ चाहिँ के हुनुहुन्थ्यो त भन्दा मभन्दा अगाडि हुनुहुन्थ्यो। यसको मतलब के हो त भन्दा उनले यहाँ के भने त भन्दा येशूको अनन्तताको घोषणा गर्दै गर्दा उनले चाहिँ विशेष गरी यहाँ के कुरा गरेका छन् त भन्दाखेरि हामीले एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ यहाँ तपाईँलाई बताउँदछु। पहिलो कुरा के छ भने म पछि आएका एकजना मानिस। हेर्नुहोस् है, अघि पनि मैले दोहोऱ्याएँ तपाईँलाई, म पछि आएका एकजना मानिस। मानिस भन्ने बित्तिकै हेर्नुहोस् है, ग्रिक भाषामा, अहिले हामी ग्रिक अध्ययन गरिरहेछौँ, कति इन्ट्रेस्टिङ भइरहेछ होइन ग्रिक पढ्नेहरूलाई। अनि ग्रिक भाषामा मानिस भनेको कस्तो त भन्दाखेरि एन्थ्रोपोस भनेर पनि मानिस भन्छ, तर हाम्रा प्रभु चाहिँ एन्थ्रोपोस होइन। एन्थ्रोपोस भनेको ह्युमन जाति, मानव जाति। तर येशूलाई चाहिँ उसले के भनिरहेछ भने एकजना मानिस। नेपालीमा चाहिँ यहाँ एकजना मानिस भन्दाखेरि एन्थ्रोपोसै भन्ने अर्थ हुन्छ, हेर्नुहोस् है। अनि त्यसपछि आएर ठ्याक्कै त्यसको सठिक शब्द नभएर एकजना मानिस भनेर राख्नु परेको हो। त्यसै कारण व्याख्यामा चाहिँ त्यो के हो भने मानिस भन्ने बित्तिकै एन्थ्रोपोस भनिन्छ। एन्थ्रोपोस भनेको चाहिँ नि मानव जाति भन्ने अर्थमा हुन्छ, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, पुरुष वा महिला सबै कुरा आउँछ। तर चाहिँ यहाँनिर यूहन्नाले एन्थ्रोपोस भन्ने शब्द प्रयोग गरेको छैन, ग्रिकमा चाहिँ के परेको छ भने एनेर भन्ने प्रयोग गरेको छ। त्यसकारण यहाँनिर यूहन्नाले उहाँ एकजना मानिस आएको, एकजना मानिस, एक मानिस भन्नुको अर्थको पछाडि चाहिँ के हो भने एन्थ्रोपोस होइन। उहाँ एन्थ्रोपोस भनिदिएको भएदेखि के हुन्थ्यो त भन्दा यो त केटा मान्छे हो कि केटी मान्छे हो थाहा हुने थिएन नि, केटा मान्छे हो कि केटी मान्छे हो। एन्थ्रोपोसले चाहिँ दुईटा कुरा मध्ये एउटा बताउँदछ, अनि यही चाहिँ बताउँदैन, लिङ्गको कुरा बताउँदैन। तर यहाँ चाहिँ के भने ग्रिक शब्द एनेर भन्ने प्रयोग गरेको हुनाले के प्रयोग गर्छ, एनेर, एनेर भन्ने प्रयोग गरेको हुनाले गर्दाखेरि प्रभु येशू चाहिँ फरक खालको मानिस हुनुहुँदो रहेछ, स्पेसल खालको मानिस हुनुहुँदो रहेछ, उहाँ चाहिँ विशेष मानिस हुनुहुँदो रहेछ, केटा मान्छे हुनुहुँदो रहेछ भनेर यसबाट यति धेरै व्याख्या गर्दछ। फेरि पनि हामीले हेऱ्यौँ भने ग्रिक शब्द एनेर यहाँ प्रस्तुत गरिएको छ, जसको पुरुषत्वमा जोड दिएको छ भनेर चाहिँ धेरै विद्वान शास्त्रीहरूले भनेका छन्। यो ग्रिक शब्द एनेरलाई अङ्ग्रेजीमा सामान्यतया मानिसको रूपमा अनुवाद गरिन्छ, नेपालीमा पनि मानिसैको रूपमा अनुवाद गरिँदो रहेछ। यसले चाहिँ सामान्यतया पुरुषलाई जनाउँछ, तर एन्थ्रोपोस चाहिँ यसको विपरीत शब्द हो भनेर तपाईँलाई मैले भने। यसकारणले एउटा आज तपाईँलाई नयाँ भाषामा किन के दिँदैछु भनेदेखि यूहन्नाले येशूको बारेमा एन्थ्रोपोस भनेर बोलेनन्, यूहन्नाले येशूको बारेमा एनेर भनेर बोले। एनेर भन्नुको मतलब के रहेछ त भन्दा केटा मान्छे, केटा मान्छे रहेछ, पुरुषत्व रहेछ, पुरुष मान्छे रहेछ भन्ने कुरा चाहिँ यसबाट स्पष्ट गरेको छ। त्यस कारणले गर्दा प्रियजनहरू, यहाँनिर एकजना मानिस भनेर जो भनिएको छ येशूको अनन्तताको घोषणाको सन्दर्भमा, त्यो एकजना मानिस भनेको चाहिँ पुरुष हो कि महिला हो त? अब धेरैजसो टिचिङहरूमा चाहिँ मानिसहरूले पुरुषै भनेका छन्, त्यसकारण हामी पुरुष भन्छौँ। तर how come, कसरी पुरुष हो त?
महिला पनि त हुन सक्छ नि, एकजना मानिस भनेपछि त महिला पनि हुन सक्छ भन्ने कुराहरू तर्क हुन सक्थ्यो। त्यसकारण यहाँनिर पुरा क्लियर कट हुनको लागि एकजना मानिस एनेर भनेर प्रयोग गरेको हुनाले गर्दाखेरि उहाँ चाहिँ पुरुषै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। फेरि पनि हेर्नुहोस् है, एनेरको अर्थमा हामीले अलिकति विचार गरौँ भने एनेर शब्दले येशूको मानवतालाई हाइलाइट गर्दछ। मानवता त मानवता हो, तर हाइलाइट चाहिँ पुरुषत्वमा हाइलाइट गर्छ। मानिस हुनुहुन्छ भनेर हाइलाइट गर्दछ। जस्तै उहाँ कस्तो हुनुहुन्छ भने एनेरको अर्थ फेरि के छ भने हेर्नुहोस् है, मान्छे पुरुष मात्रै भनेको होइन। एनेरको अर्थ के पनि छ भनेदेखि उहाँ 100% मान्छे र 100% पुरुष के भन्छ परमेश्वर हुनुहुन्थ्यो। एनेर भन्ने शब्द त्यो हो। तपाईँले हामीलाई मलाई एनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने तपाईँले मलाई एनेर भन्न सक्नुहुन्न, किनभने म 100% मान्छे मात्रै हो, 100% परमेश्वर होइन। त्यस कारणले एनेर भन्ने शब्द प्रयोग गरेको छ। त्यहाँ अचम्मको एउटा रहस्यको कुरा तपाईँले महसुस गर्नुहोस् कि यूहन्नाले प्रभु येशूलाई प्रयोग गरेको, चलाएको जुन शब्द छ त्यो शब्द आफैमा शक्तिशाली छ। कसरी शक्तिशाली छ? एनेर भन्ने बित्तिकै 100% मान्छे, 100% परमेश्वर, यो अर्थमा चाहिँ त्यहाँ प्रयोग गरिएको छ। यसको मतलब एनेर भनेको अर्को अर्थ के हो त भन्दा मानवताको धनी, दैवी शक्तिको धनी। कस्तो चिज होला हेर्नुहोस् त, यस्तो किसिमको मान्छे मानवताको धनी, दैवी शक्तिको धनी भएको एकैजना मान्छे संसारमा कोही पनि छैन, एकजना प्रभु येशू मात्रै हो। अरू जतिसुकै म हुँ भन्ने मानिसहरू छन् नि, उनीहरूलाई एनेर भन्दैन, एन्थ्रोपोसै भन्छ। एनेर भन्दैन, उनीहरू मानवता भन्छ। त्यसरी हामीले कतिपय अवस्थामा मानवताको नाताले भन्छ नि, मानवताको नाताले भनेको एन्थ्रोपोस, ह्युम्यानको नाताले, तर एनेर होइन। एनेर भन्ने बित्तिकै दुईटा ठुल्ठुला त्यसमा चाहिँ हाँगा हुन्छ। दुईटा हाँगा भनेको 100% मान्छे, 100% परमेश्वर। यसको मतलब के हो त भन्दाखेरि यसको अर्को अर्थ पनि बोकेको छ एनेर भन्ने शब्दले कि यसले चाहिँ के भन्छ, परमेश्वर चाहिँ मान्छे भएको कुरा पनि जनाउँदछ। परमेश्वर चाहिँ मान्छे भएको, मान्छे परमेश्वर भएको कुरालाई एनेर भन्दैन नि। फेरि त्यो कुरा विचार गर्नुहोस्, मान्छे चाहिँ परमेश्वर भयो भने त्यो एनेर हुँदैन, त्यो हुँदा पनि हुँदैन। मान्छे परमेश्वर हुँदा पनि हुँदैन, परमेश्वर चाहिँ मान्छे हुन सक्छ तर मान्छे चाहिँ परमेश्वर हुँदै सक्दैन। त्यसकारण एनेर भन्ने शब्द चाहिँ माथि स्वर्गबाट तल खसेको स्वर शब्द जस्तै छ। एनेर अथवा अनेर पनि भन्छ, त्यो माथि स्वर्गबाट पृथ्वीमा खसेको शब्द जस्तै लाग्छ। यसले के पनि जनाउँछ भने मान्छे के भन्छ, परमेश्वर मान्छेको रूपमा पृथ्वीमा अवतार लिएको, पधारेको, सवारी भएको, यो कुरा चाहिँ त्यसले त्यो पनि जनाउँदछ। यसकारण एनेर भन्ने शब्द सानो छ तर कति पावरफुल छ होइन। एनेर भन्ने शब्द के रहेछ त भन्दा केटा मान्छे नै रहेछ। केटा मान्छे भनेको कस्तो रहेछ? 100% मान्छे रहेछ। 100% मान्छे मात्रै होइन, 100% परमेश्वर पनि रहेछ। त्यतिले मात्रै पुग्दैन, स्वर्गबाटै नियुक्ति भएर आएको रहेछ। स्वर्गबाटै नियुक्ति भएर चाहिँ परमेश्वर चाहिँ मान्छेको रूपमा अवतार लिएर आएको रहेछ। अनि त्यसपछि त्यतिले मात्रै पुग्दैन, अनि त्यो आएर चाहिँ के गरेको रहेछ त, मान्छेको भित्र गएर बसेको रहेछ, मान्छेको माझमा बसेको रहेछ। यो एनेर भनेको शब्द। प्रियजनहरू, तपाईँले पनि प्रचार गर्दाखेरि एनेरको त्यहाँ शब्दहरू एकदमै तपाईँ लगाउनुहोस्। यो एनेर भन्ने बित्तिकै मानिसको लागि प्रयोग हुँदैन, एउटा मात्रैको लागि प्रयोग हुन्छ, त्यो हो परमेश्वर प्रभु येशू। परमेश्वर पिताको लागि पनि त्यो त्यसरी प्रयोग हुँदैन, प्रभु येशूको लागि मात्रै प्रयोग हुन्छ। किनभने परमेश्वर पिता पुत्रको रूपमा अवतार लिएर आउनुभयो, तर पिता स्वयं त अब स्वयं पिता त आउनुभएको होइन, तर मानिसको रूपमा मान्छे भएर आउनुभयो। यसको मतलब के पनि बुझ्छौँ भनेदेखि हाम्रा प्रभु येशूले मानिसहरूको समस्याहरू सबै कुरो थाहा पाउनुहुन्छ। किनभने अब मान्छे हुनुहुन्थ्यो, ठेस लाग्दा कति दुख्छ, हाच्छिउँ आउँदा कहाँ दुख्छ, ज्वरो आउँदा के हुन्छ आदि इत्यादि, भनौँ न हरेक कुरा मान्छेको समस्या येशूलाई थाहा छ, मान्छेको पीर येशूलाई थाहा छ, मान्छेको कमी येशू पनि रुनुहुन्छ मान्छे। अनि त्यसपछि मान्छेलाई जस्ता येशूलाई पनि दुख्छ, मान्छेलाई जस्ता येशूलाई पनि चित्त दुख्छ, मान्छेलाई जस्ता येशूलाई पनि अल्छी लाग्छ होला, मान्छेलाई जस्ता येशूलाई पनि निन्द्रा लाग्छ।
प्रियजनहरू, यो प्रकारको कुराहरू मान्छे 100% भनेको के हो त? त्यो हो नि त। आफूले आफूलाई विचार गर्नुहोस् न। ठ्याक्कै प्रभु येशूले तपाईँलाई टक्रक्कै चिन्नुहुन्छ, आत्मादेखि नै चिन्नुहुन्छ है। फेरि कसरी त? उहाँ 100% परमेश्वर हो नि त। फेरि तपाईँ हामी चाहिँ 100% परमेश्वर होइन, हामी चाहिँ 5%, 2%, 1% होला, तर उहाँ चाहिँ सतका सतै हो। त्यसकारण उहाँ चाहिँ हाम्रो सबै कुरा बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ अवतार लिएर पनि आउनुभएको छ, हाम्रो बिचमा बस्न असाध्यै रुचाउनुहुन्छ। त्यो चाहिँ को रहेछ? एनेर भन्ने शब्द प्रयोग गरिएको छ प्रियजनहरू। यूहन्ना 1:14 भनिएको छ नि, वचन चाहिँ शरीर बन्नुभयो, हामी माझ बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ, अनुग्रह र सत्यताले भरिएको महिमा देख्यौँ, पिताबाट आएको पिताको जस्तो चाहिँ के भनेदेखि महिमा देख्यौँ, अनि त्यसपछि पिताबाट आएको एकमात्र पुत्रको जस्तो महिमा देख्यौँ। यसको मतलब को त त्यो रहेछ भन्दा एनेर रहेछ। प्रियजनहरू, लिङ्गमा फेरि पनि एनेरको कुरा गर्दा एनेरको चाहिँ अघि मैले भनेको जस्तो के भनेदेखि एनेर भने निर्दिष्ट लिङ्गको हुन्छ। यो पदले चाहिँ यसो वयस्क पुरुष हुनुहुन्थ्यो। एनेर भनेपछि के हो त? बेबी होइन, फेरि एनेर भनेपछि वयस्क, वयस्क हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले एनेरले बताउँदछ फेरि भन्ने कुरामा जोड दिन्छ। जुन सुसमाचारका पुस्तकहरूमा चाहिँ उहाँको चाहिँ चित्रण चाहिँ एकदम वयस्क येशूको कुराहरू गरिएको छ। लुकाको पुस्तकमा अलिकति बालक पनि देखाइएको छ, तर पछि धेरै जसो अवधिमा सेवाकाई गर्ने अवधिमा चाहिँ के छ भनेदेखि वयस्क देखाइएको छ। तर पनि उहाँ चाहिँ लुका 2:52 के भनेदेखि प्रभु येशू बढ्दै गएको कुरा पनि देखाइएको छ। हेर्नुहोस् है, बढ्दै चाहिँ किन जानुभयो त भन्दा उहाँ मान्छे हुनुहुन्थ्यो। मान्छे भएको कुरा हुँदाखेरि लुकाको 2:52 उहाँले बुद्धिमा बढ्ने, कदमा बढ्ने, परमेश्वरको अनुग्रहमा बढ्ने, मानिसहरूको अनुग्रहमा बढ्ने गर्नुभयो। मानिस भएको हुनाले उहाँ के गर्नुभयो त भन्दा बप्तिस्मा नै दिने यूहन्नाबाट बप्तिस्मा पनि लिइहाल्नुभयो। मानिस भएको कारणले गर्दा के भयो त? भोक लागेर रोटी पनि खाइदिनु भयो। प्रियजनहरू, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के भनेदेखि हाम्रा प्रभु येशू चाहिँ 100% मान्छे र पुरुष, र पुरुष पनि कस्तो भने वयस्क पुरुषको कुरा चाहिँ यहाँनिर के भनेदेखि यूहन्नाले बताएको छ। वयस्क पुरुष येशूको बारेमा बताएको छ। अब हामीले यहाँनिर आएर चाहिँ प्रभु येशूको केही सन्दर्भहरूमा हेऱ्यौँ भने अनेरले अथवा एनेरले जिम्मेवारी वा अधिकारको पदमा रहेको मानिसको बारेमा पनि बताउँदछ। अनेर भन्ने बित्तिकै के जनाउँदछ त अर्को कुरा भनेदेखि यस्तो जिम्मेवारी प्राप्त भएको, जिम्मेवारीको मान्छे, यस्तो अधिकार प्राप्त भएको मान्छे पनि जनाउँछ, जुन चाहिँ एउटा नेता जस्तो, शिक्षक जस्तो, मालिक जस्तो व्यक्तित्व हुँदो रहेछ। एनेर भन्ने बित्तिकै के जनाउँदो रहेछ अरे फेरि पनि जिम्मेवारी प्राप्त, अधिकार प्राप्त, त्यस्तै गरिकन के भनेदेखि नेता जस्तो, मालिक जस्तो, शिक्षक जस्तो भूमिका गर्ने त्यस्तो व्यक्तित्व हुँदो रहेछ अनेर भन्ने बित्तिकै। प्रियजनहरू, त्यस्तो व्यक्ति एउटा शब्द भन्ने बित्तिकै त्यहाँनिर आएर यूहन्नाले जुन प्रकारको उहाँ चाहिँ एकजना मानिस आउनु मभन्दा अगाडि नै भनेर जुन कुरा भनेको छ नि, यहाँ के भनेको छ पदमा त भन्दा म पछि एकजना मानिस आउनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ के भने म पछि एकजना एन्थ्रोपोस आउनुहुन्छ भनेन उसले, म पछि एकजना एनेर आउनुहुन्छ भने उसले। म पछि एकजना एनेर आउनुहुन्छ भनेर मान्छेले सुन्ने बित्तिकै मान्छे तरङ्ग भइहाले, ओहो एनेर, ओहो एनेर भनेर एनेर आउँदैछ भने यस्तै त्यो त कस्तो रहेछ भने एनेर भने त एउटा त कम्पाउन्ड के अधिकारले पनि सुसम्पन्न भएको, शक्तिले सुसम्पन्न भएको, दैवी शक्तिले सुसम्पन्न भएको, सम्पूर्ण कुराले सुसम्पन्न भएको, परमेश्वर मालिक जस्तो, मान्छे जस्तो, यस्तो एउटा कम्पोजिसन, कम्पाउन्ड मिलेको एउटा एक किसिमको सम्पूर्ण कुराहरू मिलेको एउटा डल्लो हुन्छ नि झलझल बल्ने। एनेर आउँदै हुनुहुन्छ, म पछि एकजना एनेर आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ भन्नुको मतलब के हो त? उच्च, उसले त भन्यो डबल भन्यो नि त, एनेर भन्ने बित्तिकै उच्च भनिहाल्यो, कुरो बुझियो। फेरि पनि उसले भन्यो म त एनेर होइन, उहाँ उच्च हुनुहुन्छ भन्नुको मतलब म चाहिँ एनेर होइन है भनेर चाहिँ उसले भन्दछ। त्यसले गर्दाखेरि यहाँ एनेर भइकन पनि प्रियजन लुका 2:52 हामीले तर्क गरौँ न, एनेर भइकन पनि मान्छेको भूमिका उहाँले गर्नुभयो। कतिपय अवस्थामा मलाई थाहा छैन भनिदिनु भयो, कतिपय अवस्थामा पिताले अब दोस्रो आगमन कहिले हुन्छ भन्दा थाहा छैन मलाई, पितालाई मात्रै थाहा छ भन्नु, प्रभु येशूलाई थाहा छैन मलाई भन्नुको मतलब के भने मान्छेको रूपमा मैले थाहा पाइरहनु पर्ने आवश्यकता छैन भनेको के, मान्छेको रूपमा तिमीहरूलाई त्यो आवश्यक छैन भनेको मान्छे पुत्रको रूपमा मलाई त्यस्तो मलाई टेन्सन लिनु पर्दैन।
पिताको रूपमा चाहिँ थाहा हुन्छ, पितालाई थाहा हुन्छ भने म त पिताको भूमिकामा पनि छु नि त, त्यसकारण थाहा छ। जस्तो उदाहरणको लागि हामी बच्चाहरू सन्डे स्कुल गर्दाखेरि बच्चाहरूले के भन्छ भनेदेखि प्रश्न सोधिरहन्छ, प्रश्न सोधिरहन्छ, प्रश्न सोधिरहन्छ, उनीहरूलाई उत्तर दिइरहन्छ, टिचरले उत्तर दिइरहन्छ बच्चाहरूलाई। यस्तो प्रश्न सोध्छ कहिलेकाहीँ, यस्तो प्रश्न सोध्छ बच्चाहरूले कि उसलाई भन्नै पर्दैन के, भन्नु आवश्यकै छैन। अनि त्यो टिचरले के भन्छ, खै थाहा छैन मलाई त्यो त भनिदिन्छ। भन्छै भन्छ, तपाईँ कतिजना टिचर हुनुहुन्छ? म त धेरै टिचर काम गरेको मान्छे हो, मलाई थाहा छ। कहिलेकाहीँ स्टुडेन्टले, बच्चाहरूले यस्तो क्वेसन सोधिदिन्छ कि उनीहरूलाई त्यसको उत्तर चाहिँदै चाहिँदैन। उनीहरूले अन्जानमा सोधे, जानमा सोधे, थाहा छैन, त्यसको उत्तर उनीहरूलाई चाहिएको छैन अहिलेलाई। अनि त्यसपछि टिचरले भन्छ, खै त्यो त थाहा छैन कि तिमीलाई अहिले किन चाहियो, पछि थाहा पाइहाल्छ नि भन्छ कतिजनाले, होइन? हो त्यो प्रभु येशूले पनि मलाई थाहा छैन भनेको तिमीलाई अहिले नै किन चाहियो त्यो, पछि थाहा भइहाल्छ नि, के को चिन्ता भन्ने अर्थमा चाहिँ के भनेदेखि प्रभु येशूले पनि भन्नुभएको छ। त्यसको मतलब के भने अनेर अथवा एनेर भनेको मान्छेको जस्तै कतिपय कुराहरू थाहा नपाउने अवस्थाबाट पनि गुज्रिनु पर्ने अवस्था, थाहा नपाउने अवस्था। तर म पिता हुँ भन्ने बित्तिकै त उहाँलाई ब्रह्माण्डै थाहा छ, किनभने सबै त उहाँले बनाएको। म कति इन्ट्रेस्टिङ कुरा गर्दै थिएँ होइन, तपाईँले सुन्नुभएको थियो यो कुरा, कतिजनाले सुन्नुभएको थियो, पछि सेयर गर्नु होला। तर वास्तवमा हामी के कुरा गर्दैछौँ भनेदेखि यहाँ कति इन्ट्रेस्टिङ कुरा छ, एनेरकोबाट कुरा गर्दैछौँ हामी। एनेर भन्ने बित्तिकै भूमिका र अधिकारमा पनि एउटा चाहिँ के भने एनेरले प्रशस्त भूमिका भएको कुराहरू बताउँदछ। यूहन्ना 1:49 भन्छ, त्यसपछि नथनेलले घोषणा गरे, रब्बी तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ भन्यो। भन्नुको मतलब के हो त? एनेर भनेको के रहेछ त भन्दा रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। रब्बी भनेपछि के हो त? एक त एकदम टिचर भनेको जस्तो, यसकारण माथि भन्यो नि त शिक्षक पनि हो, परमेश्वरबाट आएको पनि हो। अनि नथनियलले भन्दैछ, त्यो प्रमाणित गर्दैछ कि तपाईँ रब्बी हुनुहुन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँ इजरायलका राजा हुनुहुन्छ भनेको मतलब तपाईँमा के छ? तपाईँमा ज्ञान पनि त्यत्तिकै छ रब्बी भन्नाले। तपाईँ परमेश्वरका पुत्र भन्नाले स्वर्गको कुरो पनि तपाईँ त्यति नै पावरफुल हुनुहुन्छ। इजरायलका राजा भन्नाले तपाईँ संसारमा पनि तपाईँको हुकुम चल्छ। तपाईँ चाहिँ कहाँ चाहिँ कमजोर छ त? यसलाई भन्छ एनेर भएर चाहिँ अहिले म एनेरकै तपाईँहरूलाई बताइरहेको छु। त्यसकारण हाम्रो प्रभु येशू चाहिँ के हुनुहुन्छ? एनेर हुनुहुन्छ। ऐतिहासिक र सांस्कृतिक सन्दर्भमा एनेर भनेको चाहिँ के हो त भएर हामी हेऱ्यौँ भने ग्रिको रोमन संसारमा एनेर शब्द प्राय घर परिवारका प्रमुख वा अधिकारीको पदमा रहेका मानिसहरूलाई वर्णन गर्न प्रयोग गरिन्थ्यो। जस्तो एनेर भन्ने शब्द त्यो बेलामा के प्रयोग गरिन्छ? ग्रिको रोमनको समयमा। ग्रिको रोमनको समयमा भनेको ग्रिकहरू र रोमनहरूको संसारमा एनेर भन्ने शब्द ग्रिकमा प्रयोग गरिन्थ्यो। त्यो चाहिँ कस्तो त भन्दाखेरि घरको सबभन्दा ठुलो मालिक, गाउँको सबभन्दा ठुलो मालिक, देशको सबभन्दा ठुलो मालिक, संसारको सबभन्दा ठुलो मालिक, ब्रह्माण्डकै सबैभन्दा ठुलो मालिक, सबभन्दा ठुलो ठुलो टप टप टपलाई चाहिँ के भन्दो रहेछ? एनेर। सायद एनेरबाटै आधार भनेर निकालेको हो कि थाहा छैन मलाई, त्यतातिर नजाउँ, अहिले चट्टा याद आयो। यो शब्द प्रयोग गरेर नयाँ नियमका लेखकहरूले पनि त्यो बेलाको समय र संस्कृतिको सन्दर्भमा कुरा गर्दाखेरि प्रभु येशूलाई प्रयोग गर्ने जुन शब्द छ त्यो शब्द चाहिँ त्यो बेलाको कल्चर, संस्कृति, त्यो बेलाको चाल चलन, ऐतिहासिक कुराहरूलाई विचार गर्दा सबैभन्दा ठुलो शब्द चलाएको येशूको लागि भनेर प्रश्न हुन्छ। त्योभन्दा माथिको ठुलो शब्द छैन एनेर भन्ने शब्द। धार्मिक सन्दर्भमा पनि एनेर भनेको चाहिँ के भनेदेखि धार्मिक सन्दर्भको एनेरको प्रयोगले अवतारको धर्मशास्त्रीय सिद्धान्तलाई जोड दिएको हुन्छ। अघि मैले भनेको जस्तो यो एनेर भन्ने बित्तिकै अवतारबाट आएको, जस्तो घरमा चाहिँ एनेर भन्ने बित्तिकै चाहिँ के भने परमेश्वरले त्यो उसलाई मालिक पठाएको घरको जो एकजना हुन्छ मुली। अनि एनेर भनेपछि के भनेदेखि गाउँको मुली, मुलीलाई पनि त्यस्तो किसिमको शब्द चाहिँ प्रयोग गर्ने त्यो बेलामा चलन चाहिँ थियो। त्यही शब्द चाहिँ सबैभन्दा ठुलो शब्द, सबैभन्दा ठुलो आदरणीय शब्द येशूको लागि यूहन्नाले प्रयोग गरेको देख्दाखेरि चाहिँ के भनेदेखि प्रभु येशूलाई चाहिँ के भने यूहन्नाले परमेश्वरबाट आउनु भएको हो, उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ, उहाँभन्दा श्रेष्ठ अरू कोही पनि छैन भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ।
प्रियजन, त्यस कारणले गर्दा जस्तै येशू पूर्ण रूपमा परमेश्वर, पूर्ण रूपमा मानव हुनुहुन्थ्यो, एनेर भनेको मैले बताइहालेँ। अब यस अवधारणामा येशूको सेवकाईको प्रकृति मानव अनुभवसँग चाहिँ सहानुभूति राख्ने उहाँको क्षमता पनि छ भन्ने कुराहरू बुझाउँदछ। अर्थात् एनेर भन्ने बित्तिकै पूर्ण रूपमा मानिस, पूर्ण रूपमा परमेश्वर भएको हुनाले उहाँलाई थाहा नभएको कुरो केही पनि छैन। हालाकि उहाँले थाहा छैन भनेर भन्नुभयो, कहिले मानिसको पुत्रको रूपमा बोल्नुभयो, कहिले चाहिँ के को रूपमा बोल्नुभयो। अनि उहाँ चाहिँ तर के हुनुहुन्थ्यो भनेदेखि सम्पूर्ण चिज भएको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ चाहिँ एनेर हुनुहुन्थ्यो। त्यही कुरालाई चाहिँ हिब्रूको 4:15 पनि स्पष्ट गरेको छ। के भनेको छ? किनकि हामीसँग त्यस्तो प्रधान पुजारी छैन जो हाम्रा कमजोरीहरूसँग सहानुभूति राख्न असमर्थ छ, तर हामीसँग एकजना हुनुहुन्छ जो हरेक तरिकाले प्रलोभनमा परेको छ, जस्तै हामी छौँ तैपनि उहाँले पाप गर्नु भएन। भन्नुको मतलब त्यो एनेर हो जुन एनेरलाई कुनै पनि चिजले प्रलोभनमा पार्न सक्दैन, किनभने उसको मानव शक्ति पनि छ, परमेश्वरको शक्ति पनि छ, ऊ मालिक जस्तो हो, सम्पूर्ण अधिकार उहीसँग छ, ऊभन्दा अझ माथिको अधिकार कोही पनिसँग छैन। त्यस कारणले चाहिँ के भनेदेखि यहाँ लेखकले के भनेको छ त भन्दा प्रभु येशू एनेर हो, अनि प्रभु येशू एनेर भएको हुनाले उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू चाहिँ स्पष्ट गरेको छ। त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टले हामीले के बुझ्यौँ त भन्दाखेरि येशूको अनन्तताको घोषणा, एनेर, किनभने उहाँ एनेर हुनुहुन्छ भनेर चाहिँ यहाँ वकालत गरिएको छ प्रियजनहरू, एकदम स्पष्टसँग। दोस्रो पोइन्टमा हामी जानेछौँ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि समकालीन प्रोत्साहन। अब एनेरैबाट आज एनेरकै शब्द हो। एनेरले के गर्छ त भन्दा आधुनिक विश्वासीहरूलाई त्यो एनेरको मतलब के हो त हामीलाई अब यसले हामीलाई के प्रोत्साहन दिन्छ त? समकालीन भनेको आजका मानिसहरूको लागि र त्यो बेलाको मानिसहरूको लागि एनेर शब्दले के प्रोत्साहन दिन्छ त? अब आजका मानिसहरूको लागि विशेष गरेर हामी हेरौँ, आधुनिक विश्वासीहरूको लागि येशूलाई एनेर भनेको एनेरको रूपमा चिन्दा उहाँको मानवताको गहिरो कदरलाई प्रोत्साहन दिन्छ। यसको मतलब के हो त भन्दा एनेर भन्ने बित्तिकै, हाम्रो प्रभु एनेर भन्ने बित्तिकै म मान्छे हुँ, येशू पनि मान्छे हुनुहुन्छ। मेरो हृदय कतिको दुख्दा कतिको के हुन्छ येशूलाई त्यो सबै थाहा छ। अघि मैले भने नि, मलाई ठेस लाग्ने कुरा येशूलाई दुख्छ। अनि त्यसपछि मलाई परेको पिर येशूले थाहा पाउनुहुन्छ। अनि त्यसपछि मलाई परेको सतावट प्रभु येशूलाई थाहा छ। भोलिका दिनमा म बिरामी भएर ढल्नु पर्दाखेरिको अवस्था प्रभु येशूलाई थाहा छ। म पिर पर्दाखेरि मेरो हृदय कति दुखेको हुन्छ प्रभु येशूलाई थाहा छ। किन? एनेर भएको कारणले गर्दा। फेरि अब हेर्नुहोस् है, एनेर त्यहाँ तिनवटा कुरा बिचमा छ एनेर, सबभन्दा तल मान्छे छ एन्थ्रोपोस, त्यहाँभन्दा माथि एनेर छ। त्यो एनेरले चाहिँ मान्छेको कुरो सबै कुरो थाहा पाउँछ, मान्छेसँग बसेको छ नि त हो। त एनेर छ, एनेरभन्दा माथि चाहिँ के छ भन्दा थियोस छ। फेरि थियोस हेर्नुहोस् है, अब त्यहाँनिर म ग्रिकबाटै कुरा गर्दैछु, तपाईँलाई यो कुरा बुझ्नु जरुरी छ। एन्थ्रोपोस, एनेर एन्ड थियोस, तपाईँ भन्नुहोस् आफै फेरि एकचोटि। एन्थ्रोपोस सबभन्दा तल छ पृथ्वीमा, एन्थ्रोपोस, माथि एनेर, त्योभन्दा माथि थियोस। भनेको मतलब के हो त भन्दाखेरि ग्रिकको कुरा गर्दाखेरि प्रियजनहरू हो, सबभन्दा तल मान्छे हुन्छ, त्यहाँभन्दा माथि एनेर हुन्छ। एनेर चाहिँ के हो त? 100% मान्छे, 100% परमेश्वर। माथि थियोस हुन्छ, थियोस भने परमेश्वर पिता। परमेश्वर पिता चाहिँ के हो त भन्दा मान्छे होइन, परमेश्वर हो, 100% परमेश्वर हो। हेर्नुहोस् है, किन त्यस्तो भएको रहस्य हेर्नुहोस् है, रहस्य किन त्यस्तो भएको? प्रभु येशू चाहिँ 100% मान्छे, 100% परमेश्वर किन हुनु परेको? किनभने प्रियजनहरू, एउटा पुललाई तपाईँ हेर्नुहोस्, साँगुलाई, एउटा साँगु चाहिँ वारीको डाँडामा पनि टाँसिएको हुन्छ, पारीको डाँडामा पनि टाँसिएको हुन्छ। त्यो यदि वारी र पारीको डाँडामा टाँसिएन भने कसरी त्यसरी पार गर्नु? वारीको डाँडामा टाँसिएको पुलको भाग वारीको डाँडाको जस्तो हुन्छ, वारीको डाँडा पारीकोमा पारीको जस्तो मानिलिउँ, त्यतै टाँसिएको हुन्छ भनेको। त्यस्तै हाम्रा प्रभु येशू पनि पुलको रूपमा के त भन्दा प्रभु येशूको एक भाग छ एनेर, एनेर भएको हुनाले प्रभुको एउटा छेउ मानव जस्तो छ, अर्को छेउ ईश्वर जस्तो छ। त्यस कारणले प्रभु येशूमा शक्ति के छ भने मान्छेसँग पनि आएर सबै कुरो घोलमेल गर्नुहुन्छ, त्यही चाहिँ परमेश्वरसँग गएर घोलमेल पनि गर्नुहुन्छ। अनि यताको कुरा उताको कुरा, यताको कुरा उताको कुरा, पृथ्वीको कुरा स्वर्गमा गएर भन्नुहुन्छ, स्वर्गको कुरा पृथ्वीमा आएर भन्नुहुन्छ। यसको मतलब के हो त भन्दा हामीहरूलाई पुलको जस्तो काम गर्नलाई सजिलो भयो प्रभु येशूलाई, किनभने उहाँ एनेर हुनुहुन्छ।
उहाँ एनेर हुनुहुन्छ। यसको तपाईँ सुन्न त सुनेको होला, तर यो गहिरो कुरा तपाईँले बुझ्नुहोस्। एनेर भन्नुको मतलब के भने उहाँ 100% मानिस भएको हुनाले उहाँको मानवता भएको हुनाले हामीतिर उहाँ टाँसिनु भएको हुन्छ। उहाँ 100% परमेश्वर भएको हुनाले परमेश्वर पिता स्वर्गमा टाँसिनु भएको हुन्छ। बिचको कुरो, अनि त्यसपछि उहाँले पुल बनाएर, अब तपाईँ विचार गर्नुहोस्, प्रभु येशूले म चाहिँ बाटो हुँ भनेको के रहेछ थाहा पाउनुभयो नि। अब चाहिँ प्रभु येशूले म बाटो हुँ भनेको मतलब थाहा पाउनुभयो के? म एनेर हो भनेको। एक छेउमा म पूर्ण मान्छे हुँ, अर्को छेउमा म पूर्ण परमेश्वर हुँ। त्यसकारण बिचमा कुनै ग्याप छैन। मान्छेदेखि परमेश्वरसँग लमतन्न चाहिँ डोरी टाँगेको छ, त्यो मै हो। पर मान्छेदेखि परमेश्वरसँग चाहिँ के भनेदेखि एउटा कार्पेट, रातो कार्पेट ओछ्याएको छ, त्यो मै हो। किनभने अर्थ चाहिँ के छ, ग्रिकबाट अर्थ हेर्ने हो भने एनेर भनेर भनिएको छ। त्यसकारण यो एनेर हुँदै गर्दा यदि प्रभु येशू, सुन्नुहोस् है, अब यदि प्रभु येशू एन्थ्रोपोस भएको भए, यदि प्रभु येशू एन्थ्रोपोस भएको भए मानव मात्रै हुनुहुन्थ्यो। मानव मात्रै भएको भएदेखि हाम्रो समस्या बुझेर यतै बस्नुहुन्थ्यो, यतै रुनुहुन्थ्यो, यतै कराउनुहुन्थ्यो, उतातिर मतलबै छैन, उतातिर उहाँले केही कम्युनिकेसनै गर्न सक्नुहुँदैन थियो स्वर्गतिर। फेरि अब हेर्नुहोस् है, प्रभु येशू परमेश्वर मात्रै हुनुभएको भए के हुन्थ्यो भन्दा हामी अब परमेश्वर मात्रै हुनुभएको भए के हुन्थ्यो? प्रभु येशू बन्नै पर्ने थिएन, किनभने परमेश्वर 100% परमेश्वर त परमेश्वर पितै हुनुहुन्थ्यो। किन येशू बनाउनु पर्थ्यो? किन येशू हुनु पर्थ्यो? त्यसकारण प्रियजन हो, यो अनेर अथवा एनेर भन्ने शब्द यति धेरै आशिषमय छ प्रियजनहरू हो कि यदि प्रभु येशू मानव मात्रै भएको भएदेखि हाम्रो मानवताको मात्रै कुरा बुझ्नुहुन्थ्यो उहाँले, प्रभु परमेश्वर पितासँगको हाम्रो आशिष लानु हुँदैन थियो, म चाहिँ ग्यारेन्टी गर्छु तिमीलाई स्वर्गमा लान सक्छु भन्न सक्ने आँट हुती हुँदैन थियो, जस्तो हामीमा छैन। हामी चाहिँ एनेर होइन, हामी त एन्थ्रोपोस मात्रै हो। तर प्रभु येशू चाहिँ एनेर भएको हुनाले गर्दा यता छेउमा पनि मान्छेसँग कनेक्सन त्यत्तिकै छ, उता छेउमा पनि के भन्छ परमेश्वर स्वर्गमा त्यत्तिकै कनेक्सन छ, बिचमा कोही छैन, उहाँले नै बाटो बनाउनु भएको छ, उहाँ रूपी डोरी नै छ, उहाँ रूपी बाटो नै छ। त्यसकारण प्रभु येशूले भन्नुभयो म नै सत्य हुँ, म नै बाटो हुँ। सत्य हुँ भन्ने कुरा हिजो अस्ति मैले भनिसकेको छु। सत्य भनेको परमेश्वर पितामा जे जस्ता गुणहरू छन् ती सबै ममा छन्। म नै बाटो हुँ भन्नुको मतलब म एनेर हुँ। प्रियजनहरू, म बाटो हुँ भन्नेको अर्थ तपाईँ बुझ्नुभयो। त्यस कारणले गर्दा प्रभु येशू बाहेक कोही पनि एनेर छैन, उहाँ मात्र एनेर हुनुहुन्छ। यसबाट तपाईँलाई हामीलाई प्रोत्साहन मिल्दछ, किनभने यदि त्यहाँ एनेर नभएको भएदेखि हामीहरू पृथ्वीमै रुने कराउने मात्रै गर्थ्यौँ, परमेश्वर देख्न नपाएर हामी के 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 पूजा गरेर बस्थ्यौँ होला, स्वर्गमा हामी कहिल्यै जाँदैनथ्यौँ, स्वर्ग कस्तो छ भन्ने पनि थाहा हुँदैन थियो। तर चाहिँ एनेर यहाँ आइसकेपछि हामीलाई सबै कुरो थाहा पाएको छ। हामी त्यसमा उत्साह छ, हामीलाई त्यसमा आशिष छ, आशिष मिलेको छ। किनभने त्यो एनेर जो चाहिँ एक छेउमा पूर्ण परमेश्वर हुनुहुन्छ स्वर्गसम्म, अर्को चाहिँ के भनेदेखि मानव हुनुहुन्छ पृथ्वीसम्म, उहाँलाई सम्पूर्ण कुरो थाहा छ। त्यसकारण उहाँलाई सम्पूर्ण कुरो थाहा छ भनेर उहाँको मिसनमा प्रमाणित गर्नुभयो। त्यसकारणले गर्दा उहाँमा हामी के पाएका छौँ? ढुक्क, कुनै शङ्का छैन, आनन्द। अहिले बिदा भए पनि, भरे बिदा भए पनि, भोलि बिदा भए पनि यो पृथ्वीबाट केही छैन। हामी चाहिँ के भनेदेखि सिधै त्यो बाटोबाट हामी जाइहाल्ने हो प्रियजनहरू। यस्तो किसिमको ढुक्क, किनभने हामी यो संसार नछोडी भएको छैन, एक दिन संसार एक दिन नछोडी भएको छैन, ढिलो कि चाँडो। तर त्यस कारणले गर्दा न अहिले बेलुका राति हुन्छ, भोलि बिहान हुन्छ, न पर्सि हुन्छ, थाहा छैन। त्यस कारणले गर्दा अहिले नै हाम्रो बाटो चाहिँ तय गरिहाल्नुपर्छ, त्यो एनेरलाई समातिहाल्नुपर्छ। जसरी रात 12 वर्ष रजस्वला बगेको महिलाले चाहिँ गएर च्याप्प चाहिँ एनेरको फेर समातिन् अनि ऊ सबै शान्ति भयो, त्यस्तै हामीले समात्नुपर्छ, कहिल्यै छोड्नु हुँदैन प्रियजनहरू। यो एनेरलाई कहिले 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 पनि छोड्नु हुँदैन, उहाँले चाहिँ हामीलाई मुक्ति दिनुहुन्छ। त्यसकारण एनेरले हामीलाई के गर्छ त भन्दाखेरि उत्साह दिन्छ, प्रोत्साहन दिन्छ, उहाँमा आशा दिन्छ, भरोसा दिन्छ। हाम्रो कुराहरू सबै कुराहरू परमेश्वर पितामा यानि कि स्वर्गमा लगेर उहाँले भन्न सक्नुहुने क्षमता रहेछ भन्ने कुराको कारण रुट कज, रुट कुरा अनि जराको कुरा हामीले आज थाहा पाएका छौँ। कति ढुक्क प्रियजनहरू, यस्तो ढुक्क अरू केहीमा पनि हुँदैन। त्यसकारण आजको जस्तो आशिषित वचन तपाईँहरूले यो पुरैसँगले के भनेदेखि अरूलाई पनि सेयर गर्नुहोला अनि यसबाट आशिषित अरू पनि हुनेछन्। हुन्छ, आउनुहोस् हामी आजको वचन यति नै राख्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। साँच्चै नै त प्रभु तपाईँ 100% मानिस भएको हुनाले हामी मानिसहरूको सबै कुरा थाहा पाउनुहुन्छ, के चाहना छ, के आवश्यकता छ, के हुनुपर्छ, के हुनु हुँदैन, सबै तपाईँलाई थाहा छ। त्यसैले तपाईँ परमेश्वरको योजना हामीहरूको जीवनमा एकदमै प्रभावकारी हुन्छ।
त्यस्तै प्रभु तपाईँ एनेर भएको हुनाले गर्दाखेरि तपाईँ 100% परमेश्वर भएको हुनाले स्वर्गमा के कस्तो छ सम्पूर्ण कुरा हामीलाई बताउनु भएको छ र स्वर्गमा जाने उपाय पनि तपाईँ परमेश्वरले हामीलाई सठिक रूपमा बताएर हामीलाई स्वर्गमा जाने योग्यको बनाउनु भएको छ, ढुक्कको बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आज जति पनि वचन सुन्नुहुनेछ सबैले तपाईँ परमेश्वरलाई पछ्याउन सक्नुभएको होस् अनि तपाईँ परमेश्वर साँच्चै नै बाटो हुनुहुन्छ भन्ने कुरा कसरी के भनेको रहेछ भन्ने कुराहरू बुझ्न सकेको होस् र त्यही अनुसार आफ्नो जीवन परिवर्तन हुन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ अनि हुन्छ आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीहरूसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, बिरामी र उनीहरूको परिवारहरूसँग अनि हामी र हाम्रो परिवारहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.
आमेन। जय मसीह, जय मसीह।